कार्की त्यो बहिनीलाई ल्याएर पनि थुन्या छ यिनीहरूले। के तपाईँलाई त्यसको लागि तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न? छैन भने हात हल्लाइदिनु, सबैको हेर्न चाहन्छु। छैन, हुँदैन, पटक्कै छैनौँ। आज भ्रष्टाचारले ककाकुल अवस्था पुर्याएको एउटा आवाज बनेको रविलाई दबाउन खोज्नलाई यिनीहरूले पक्राउ गरेका छन्। के तपाईँ त्यसलाई सत्य मान्नुहुन्छ? मान्नुहुन्न भन्ने शान्तिपूर्ण रूपमा यिनीहरूको जबसम्म विरोध गरिन्छ तबसम्म दोषीलाई कारवाही गर्दैन। हामी चुप्प लागेर बस्ने अवस्थामा छैनौँ। चितवन मात्र होइन, देशका 77वटा जिल्लाबाट गाउँ गाउँबाट न्यायका लागि अब लड्नुपर्छ। होइन भने नेपाली हुँ भनेर भन्न पनि लाज लाग्छ। अब हामी वीर गोर्खालीका सन्तान भन्छौँ, तर आज त्यो विदेशीले चलाएको सरकारका अगाडि घुँडा टेक्न के हामी राजी हुन्छौँ? हुँदैनौँ भने हामी विरोध। चोर चोर भनेर 20जना चोर भाग्छन्। हो, त्यस्तै यी राष्ट्रघातीहरू एउटा रविसँग मात्र होइन, एउटा आवाजसँग डराएका छन्। यिनीहरूको अब दिनगन्ती सुरु हुँदैछ, दिनगन्ती सुरु हुँदैछ। बाबा, सिङ्गापुरमा गएर लुक्छौ कि मलेसिया जान्छौ कि? तिम्री धाइआमाले होली वाइन खुवाएकी छन्, तिम्रै घर गएर लुक्छौ कि? छिटो तयारी गर। नेपाली नागरिक अब सहँदैन। अब यति भन्दै म लास्टमा भन्छु, सबैले शान्तिपूर्ण व्यवहार गरिदिनु होला प्रिय मेरा दाजुभाइ दिदीबहिनीहरू। यहाँ कञ्चनपुर नहोस्, यहाँ सरकार चाहन्छ दुई चारजना मान्छे भित्र छिराएर ढुङ्गा हान्न, सरकार चाहन्छ दुई चारजना मान्छे गएर गाडी तोड्न, बजार बन्द गराउन। रबी लमिछाने दाइले अघि मलाई भन्नुभएको छ, एकजना मात्र मेरा आमा बुवा दाजुभाइको खुट्टामा चोट लाग्यो भने मैले सही हुने छैन ज्ञानेन्द्र भाइ भन्नुभएको छ।